दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो YouTube च्यानलमा स्वागत छ। अहिले हामी यहाँहरूलाई ग्वार्को ओभरपासको ताजा दृश्यहरू देखाइरहेका छौँ। अहिले ग्वार्को ओभरपासमा अन्तिम चरणका कामहरू धमाधम भइरहेका छन्। अहिले Balkumari तर्फको क्षेत्रमा कालोपत्रे करिब करिब सकिनै लागेको छ। दर्शकवृन्द, ग्वार्को ओभरपासमा धमाधम कालोपत्रेको काम भइरहेको हामीले दृश्यमा देख्न सक्छौँ। अब यो overpass असारको पहिलो हप्ताबाट सवारी साधन सञ्चालन हुने गरी तीव्र गतिमा काम भइरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले जानकारी दिएका छन्। अब सातो बाटो तर्फको र्याममा कालोपत्रे गर्ने काम बाँकी रहेको छ। दर्शकवृन्द, ग्वार्को ओभरपासमा कालोपत्रे गर्ने काम सम्पन्न भए पश्चात traffic light जडान तथा सडकमा lane marking सम्पन्न भए पश्चात यो overpass सञ्चालनमा आउनेछ। अहिले Koteshwor Kalanki सडक खण्ड अन्तर्गत ललितपुरको ग्वार्कोमा overpass निर्माण भइरहेको कारणले यो क्षेत्रमा traffic जामको निकै समस्या हुँदै आइरहेको छ। दर्शकवृन्द, gwarko overpass Koteshwor Kalanki सडक खण्डको मुख्य लेनमा निर्माण गरिएको छ। बालकुमारीतर्फ करिब 320 metre तथा सातो बाटोतर्फ 185 metre लम्बाइको RAM निर्माण गरिएको छ भने मुख्य चोकमा 35 metre लम्बाइको पुल निर्माण गरिएको छ। तोकिएको समय सीमा तथा थप गरिएको समयमा पनि यो overpass निर्माण सम्पन्न गर्न नसकेपछि अहिले निर्माण कम्पनीले सरकारलाई हर्जाना तिर्दै काम गरिरहेको छ। अन्तिम म्यादमा पनि काम सम्पन्न गर्न नसकेपछि दैनिक करिब 85,000का दरले हर्जाना तिर्दै निर्माण कम्पनीले काम गरिरहेको हो। gwarko overpass निर्माण गर्न 2078 फागुनमा ठेक्का सम्झौता भई 2080 फागुनमै निर्माण कार्य सम्पन्न गर्नुपर्ने थियो। तर निर्माण पक्षले निर्माणका क्रममा विभिन्न समस्याहरू आएको भन्दै समय सीमाभित्र निर्माण कार्य सम्पन्न गर्न सकेन। त्यसपछि 2081 पुससम्म निर्माणको म्याद सरकारले थपिदिएको थियो। त्यो समय सीमाभित्र पनि निर्माणको काम सम्पन्न हुन नसकेपछि अहिले दैनिक रूपमा हर्जाना तिरेर कम्पनीले काम गरिरहेको हो। निर्माणको क्रममा यो ओभरपासमा विभिन्न समस्याहरू आएका थिए। gwarko overpass करिब 17 crore 7 lakh रुपियाँको लागतमा निर्माण भइरहेको छ। नेपालमै यस प्रकारको overpass निर्माण पहिलो भएको बताइएको छ। अब सरकारले सातो बाटो तथा एकान्त कुनामा पनि overpass निर्माणको काम गर्ने बताएको छ। gwarko overpass निर्माण काम अन्तिम चरणमा पुग्नै लाग्दा किन नेपालमा विकास निर्माणको कामहरू समय सीमाभित्र सकिँदैनन्? निर्माणका क्रममा किन विभिन्न समस्याहरू आइरहन्छन्? यहाँहरूलाई के लाग्छ? कृपया comment गर्नुहोला।